मैले यो सुनचरी खेलकुद भवन भन्दै थिएँ। सुनचरी खेलकुद भवन क ख ग को धरान उपमहानगरपालिका 9 को चाहिँ मत परिणाम हामीसँग आइपुगेको छ। त्यसलाई जोडेर अब म भन्दैछु, ध्यान दिएर सुन्नुहोला। अहिलेसम्म हाम्रो जम्मा खसेको मत 23,184, जम्मा खसेको मत 23,184 भने कुल सदर मत 22,025 रहेको छ भने बदर मत चाहिँ 1,159 रहेको अवस्था छ। अब कुन कुन उम्मेदवारले कति कति मत प्राप्त गर्नुभयो ध्यान दिएर सुन्नुहोला। सूर्यको 1,489, रुख 1,254, पाँचकुने तारा 1,705, घन्टी 7,472, अरू 470, झल्केको छाता 16, मादल 25, कुखुराको भाले 16, गिटार 21, घर 5, दापसहितको खुकुरी 17, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 3, ढाका टोपी 49, त्यसै अजुलीमा रहेको माटोको 9,133 आएको छ।
ल, सुनसरी क्षेत्र नम्बर 1मा माटोको अग्रता रहेको,
झोलाको गोलो घेराभित्र गोल भएको
माटोले अग्रता लिएको छ।
भनिरहेको खुकुरीको 194,
ल, माटो प्रेमीहरू निकै उत्साहित हुनुहुन्छ र मत प्रकाशन भएपछि माटोको मत नतिजा राम्रो आएपछि चाहिँ यहाँ युवाहरू चाहिँ जय माटो भनेर उत्साह बढाइरहनु भएको छ र निकै बाक्लो उपस्थित पनि रहेको छ श्रम संस्कृति पार्टीको।
जोडी
र यति बेला चाहिँ धरानको यो मतगणना स्थल श्रम संस्कृति पार्टीमा चाहिँ श्रम संस्कृति पार्टीका प्रतिनिधिहरूको निकै राम्रो उपस्थित रहेको छ भने प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका उम्मेदवार हर्क साम्पाङ राईको निकै राम्रो अग्रता देखिएको छ भने रासोपालाई पछि पार्दै हर्क साम्पाङ राईले उछिनेका छन् र यो मतगणनाको रनमा यति बेला श्रम संस्कृति पार्टीको अग्रता देखिएको छ।
822 आएको छ है त। धन्यवाद।
र अब सुनसरी क्षेत्र नम्बर 1 को विजेताको सुनिश्चितमा करिब करिब माटोको अग्रता देखिएको छ र माटोले निकै राम्रो मत ल्याएको छ भने माटोका मत को आशा गरेको वडा नम्बरहरू गन्नै बाँकी छ। तर अहिलेसम्म वडा नम्बर 9सम्मको नतिजा सुन्दा माटोको श्रम संस्कृति पार्टीका उम्मेदवार हर्क साम्पाङ राईको निकै राम्रो मतान्तरले घन्टीलाई पछि पार्दै अग्रता लिएको छ र मतगणना स्थलबाट हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छौँ। अब सुनसरी क्षेत्र नम्बर 1 माटोमय